नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई जो जो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यहाँहरूको लागि फेरि पनि म आज जापानिज बेसिक ल्याङ्ग्वेजका अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। पक्कै पनि मेरो भिडियोलाई अन्तसम्म हेरिदिनुहोला। र सबैभन्दा पहिला त म जसले मेरो भिडियोलाई मन पराएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो उहाँहरूको लागि हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। र जो जो साथीहरू नयाँ हुनुहुन्छ र जसले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र जो जो साथीहरू जापानिज बेसिक ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ उहाँहरूको लागि पनि म आग्रह गर्न चाहन्छु, प्लिज मेरो भिडियोको मुनि रातो बटनमा सब्सक्राइब भनेर लेखिएको हुन्छ, सो त्यसमा क्लिक गर्नुहोला र साथमा रहेको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला। र साथीहरू, आज म तपाईहरूको लागि भिडियो बनाउन गइरहेको छु जापानिज ल्याङ्ग्वेजका टाइमको बारेमा। पक्कै पनि जापानिज भाषा सिक्दै हुनुहुन्छ र जापानिज भाषा सिक्न चाहनुहुन्छ भने तपाईहरूको लागि टाइमको बारेमा पनि एकदमै जान्न जरुरी हुन्छ। सो त्यसै कारणले गर्दाखेरि आज म तपाईहरूको लागि टाइमको बारेमा भिडियो बनाउन गइरहेको छु। मेरो भिडियोलाई पक्कै पनि अन्तसम्म हेरिदिनु होला। अब लागौँ जापानिज भाषामा टाइमलाई कसरी सोधिन्छ र सोधिएको प्रश्नको जवाब कसरी दिइन्छ। जस्तै एक नम्बरमा इमा नान्जी देशका भनेको चाहिँ अहिले कति बज्यो भनेर भनेको। इमा भनेको चाहिँ अहिले, नान्जी देशका भनेको चाहिँ अहिले कति बज्यो। अब तपाईँले यहाँनिर अहिले 10 बज्यो भनेर भन्नुपर्दा चाहिँ कसरी भन्ने त भन्दाखेरि इमा जिउजी देश, इमा भनेको चाहिँ अहिले, जिउजी भनेको चाहिँ 10 बज्नु है, देश, इमा जिउजी देश भनेको चाहिँ अहिले 10 बज्यो भनेर भन्न खोजेको। र त्यस्तै गरिकन अहिले ठिक 9 बजेर 30 मिनट गयो, एकुरेट टाइम, ठिक 9 बजेर 30 मिनट गयो भनेर भन्नुपर्दाखेरि चाहिँ कसरी भन्ने त भन्दाखेरि इमा च्याउदो कुजी हान देश। इमा च्याउदो भनेको चाहिँ च्याउदोको मतलब हुन्छ एकुरेट, एकदम एकुरेट टाइम। इमा च्याउदो कुजी हान देश है, कुजी भनेको चाहिँ 9 बज्नु, हान भनेको चाहिँ हाफ टाइम, हाफ 30 मिनट जानु। इमा च्याउदो कुजी हान देश भनेर चाहिँ तपाईँले भन्न सक्नुहुनेछ। र त्यस्तै गरिकन तपाईँलाई कसैले इमा नान्जी देशका भनेर सोध्यो भने अहिले कति बज्यो भनेर कसैले सोधिन्छ र तपाईँले भन्नुपर्ने हुन्छ कि बिहानको 5 बजेर 13 मिनट गयो। अब मर्निङ टाइममा छ, तपाईँले अब मर्निङको टाइममा अब तपाईँले कसरी जवाफ दिने त भन्दाखेरि इमा गोजेन गोजी जिउसान पुन देश, इमा गोजेन गोजी जिउसान पुन देश भनेको चाहिँ इमा भनेको अहिले, गोजेनको मतलब हुन्छ एएम, बिहानको समयमा एएम गोजेन, त्यसपछि गोजी भनेको चाहिँ 5 बज्नु, जिउसान पुन देश भनेको चाहिँ 5 बजेर 13 मिनट गयो। र त्यस्तै गरिकन तपाईँले अहिले बेलुकाको 6 बजेर 25 मिनट गयो भनेर भन्नुपर्दा चाहिँ अब कसरी भन्ने त भन्दाखेरि इमा गोगो रोकुजी निजु गो फुन देश, इमा गोगो रोकुजी निजु गो फुन देश भनेको चाहिँ इमा भनेको चाहिँ अहिले, गोगो को मतलब हुन्छ पिएम, जस्तै अहिले बेलुकाको, इमा गोगो भनेको चाहिँ अहिले बेलुकाको, रोकुजी को मतलब हुन्छ 6 बज्नु, त्यसपछि निजु गो फुन देश, निजु गो भनेको चाहिँ 25, फुन देश, निजु गो फुन देश भनेको चाहिँ 25 मिनट गयो। इमा गोगो रोकुजी निजु गो फुन देश भनेको चाहिँ अहिले 6 बजेर 25 मिनट गयो भनेर भन्न खोजेको।
अब तपाईलाई यहाँनिर कन्फ्युज हुनुभयो होला कि अब पुन र फुन चाहिँ, पुन भनेको चाहिँ मिनेट है, पुन र फुनको अर्थ हुन्छ मिनेट हुन्छ, पुन र फुनको अर्थ हुन्छ मिनेट। र अब यहाँनिर तपाईँ कन्फ्युज हुनुभयो होला कि अब पुन कुन ठाउँमा लगाउने र फुन कुन ठाउँमा लगाउने त भन्दाखेरि तपाईले मिनेट बताउँदै हुनुहुन्छ भने 1, 3, 4, 6, 8, 10 यी अङ्कहरूमा चाहिँ तपाईले जहिले पनि पुन लगाउनु पर्ने हुन्छ। 1, 3, 4, 6, 8, 10 यी अङ्कहरूमा चाहिँ तपाईले जहिले पनि पुनको प्रयोग गर्नुपर्ने हुन्छ। र 2 5 7 9, 2 5 7 9 मा तपाईले सधैँ जहिले पनि तपाईले फुनको प्रयोग गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, सेयर अनि कमेन्ट पनि अवश्य गर्नुहोला भन्दै फेरि पनि म तपाईहरूको लागि अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।